राजकुमारी मन्दाकिनी आफ्नो पिताको एक्ली छोरी थिइन्। उनी यति धेरै सुन्दर राम्री थिइन् कि उनको सुन्दरताको चर्चा अन्य राज्यहरूमा पनि फैलिएको थियो। उनी राम्री हुनुको साथै उनीमा सदाचार, प्रतिभा आदि गुणहरू पनि थिए। तर सबै गुणहरू र पिताको स्नेहले उसलाई अभिमानी, घमण्डी बनाइदिएको थियो। राजकुमारीको अहंकार यति बढेको थियो कि उनी अरू व्यक्तिलाई आफूभन्दा सधैँ नै सानो नै सम्झिन्थिन्। भिन्न भिन्न राज्यहरूको अनेक राजकुमारहरूले राजकुमारी मन्दाकिनीसँग विवाह गर्न चाहेका थिए। तर राजकुमारीले भने ती सबै राजकुमारहरूलाई आफ्नो योग्य नै सम्झिँदैनथी। राजकुमारी दिन प्रतिदिन अभिमानी हुँदै गइराखेकी थिइन्। महाराजलाई प्रजाले के भन्लान् भन्ने निकै ठूलो चिन्ता थियो। साँच्चीकै प्रजाहरू पनि राजकुमारीको बारेमा कानेखुसी गर्न थालेका थिए। तर राजकुमारी भने आफ्नै अहंकारमा डुबेकी थिइन्। उनी कुनै पनि राजकुमारलाई हेर्न अगाडि आउँदैनथी। एक दिन महाराजले आफ्नो छिमेकी राज्यको युवक राजा मोहनसँग मिली एउटा योजना बनाए अनि आफ्नो सबै नगरवासीहरूको माझ घोषणा गरे कि अब आउने राजकुमारीको जन्मदिनमा जो कोही पुरुष नगरद्वारमा सबैभन्दा पहिले उभिन्छन् त्यसैसित राजकुमारीको विवाह गरिदिनेछन्। अब यसरी नै समय बित्दै गर्दा राजकुमारीको जन्मदिन पनि आयो। त्यो दिन सबेरै नगरद्वारमा प्रवेश गर्ने व्यक्तिलाई राजसेनाले पक्रेर ल्याए। त्यो व्यक्ति निकै नै दुखी, दरिद्र र एउटा भिक्षा माग्ने भिखारी थियो। तर ऊ जवान थियो, सुन्दर थियो र वैशले भरिएको थियो। साथै उसको मुहारमा एउटा छुट्टै किसिमको तेज थियो। महाराजले राजपुरोहितलाई बोलाएर एउटा दुखी दरिद्र भिखारीसँग राजकुमारीको विवाह गराइदिए। राजकुमारी रिसले चिच्याउन थालिन्। रोएर उसले आफ्नो आँखालाई पुरै राता राता बनाइन्। तर पनि आज महाराजले निष्ठुरी बनेर राजकुमारीको त्यो आँसुको मतलब नै गरेनन्। उनले भिखारीलाई 5 स्वर्ण मुद्रा दिई भने, त यति लिएर छिटोभन्दा छिटो मेरो पुत्रीलाई लिएर अहिले गइहाल अनि एउटा कुरा चाहिँ याद गर। यदि आइन्दा तँ र तेरो पत्नी कहिले पनि मेरो राज्यमा फिर्ता आयौ भने म तिमीहरू दुवैजनालाई प्राणदण्ड दिनेछु। जाउँ राजकुमारी, यहाँबाट गइहालौँ। भिखारीले पनि यति भन्दै राजकुमारीलाई जान आग्रह गर्यो। रोएर बेहाल भएकी राजकुमारी मन्दाकिनी विवश थिइन्। तर भिखारी भने खुसी हुँदै त्यहाँबाट जान थाल्यो। बिचरी राजकन्यालाई हिँडेर नै आफ्नो पिताको दरबारबाट जानु पर्यो। भिखारी राजकुमारीसँग कुरा गर्न खोज्थ्यो। उनलाई खुसी बनाउन खोज्दै खोज्दै उनीहरू जंगलको बीचमा भएको नदी किनारको छेउको एउटा सानो झुपडीमा पुगे। त्यो झुपडी खरले छाएको थियो। भिखारीले भन्यो, अब यही नै तिम्रो घर हो। तिमी आफैले अब जंगलबाट सोत्तर र दाउराहरू ल्याउनु पर्नेछ। कन्दमूल र अन्य फलफूलहरू मात्र तिमीले खान पाउनेछौ अनि नजिकैको गाउँमा गई दाउराहरू पनि बेच्नु पर्नेछ। साथै तिमीलाई म मेरो तर्फबाट भरपुर सघाउनेछु। राजकुमारीलाई यो जीवन निकै कष्टकर हुनेवाला थियो, तर विवशताले थला परेकी राजकुमारीले त्यो सबै गर्नु नै पर्ने थियो। हरेक कुरामा दुःख भए पनि उनलाई एउटा कुराको भने निकै सुख थियो। त्यो सुख थियो प्रेमको। राजकुमारीलाई भिखारीले निकै प्रेम गर्ने गर्थ्यो। उसँग निकै प्रेमपूर्वक कुरा गर्ने गर्थ्यो र भिखारीको प्रेमलाई राजकुमारीले पनि महसुस गरेकी थिइन्। केही समय त यसरी नै बित्यो।
फेरि एक दिन भिखारीले झुपडीमा बस्न छोडेर राजकुमारीलाई लिएर एउटा गाउँमा गयो। त्यहाँ उनीहरू एउटा सानो घरमा बस्न थाले। भिखारीले एक दिन कतैबाट पैसा ल्याएर धेरै माटोको भाँडाहरू किन्यो र आफ्नो पत्नीलाई भन्यो, यो भाँडालाई अलि महँगो दाममा बजार गएर बेच। एउटा राजकन्यालाई माटोको भाँडा शिरमा उठाएर लगी बजारमा बेच्नु निकै कठिन कार्य थियो, तर उनी के नै गर्न सक्थिन् र उनलाई जानु नै पर्यो। भिखारीले पनि पहिले नै प्रष्ट रूपमा भनेको थियो कि यदि राजकुमारीले उनको कुरा मानेनन् भने ऊ राजकुमारीलाई छोडेर जानेछन्। बिचरी मन्दाकिनी त्यो सबै भाँडाहरूलाई शिरमा उठाएर बजार गइन्। अब उसलाई भाँडाहरू त बेच्न आउँदैन थियो, न अरू मानिससँग नम्र बोली बोल्न आउँथ्यो। बजारमा भाँडा राखी ऊ उभिएर बसिन्, किनकि भुइँमा बस्न उनलाई मन लागेकै थिएन। त्यही समयमा एउटा व्यक्ति घोडाको सवारी गरेर त्यतै आयो। उसले मन्दाकिनीसँग भाँडाको दाम सोध्यो। राजकुमारीले रुखो आवाजमा भाँडाको दाम भन्दा घोडा सवारी गर्ने व्यक्ति भाँडा नलिकन त्यत्तिकै त्यहाँबाट जान थाल्यो। सो समयमा त्यो व्यक्तिको घोडा चल्मलाउँदा मन्दाकिनीले बेच्न ल्याएको सबै माटाका भाँडाहरू फुटे। राजकुमारीले त्यस व्यक्तिलाई केही भन्नै सकिनन्। उनी रुँदै रुँदै घर फर्किन्। भिखारीले उसलाई गाली गर्छ होला, यही सोची सोची ऊ निकै डराएकी थिइन्। साँझमा जब भिखारी आफ्नो घर आइपुगे तब मीराको रुँदा रुँदै आँखा सुन्निएका थिए। ऊ केही बोलेन, तर भोलिपल्ट उसले भन्यो, मन्दाकिनी, तिमीलाई केही गर्न पनि आउँदैन। माटोको सबै भाँडाहरू फुटेछन्। अब हामीहरू हाम्रो जीवन कसरी निर्वाह गर्ने? राजकुमारीलाई हेर्दै ऊ अझ भन्दै थियो, तर मसँग एउटा उपाय छ। हामीहरू दुवैजना नगरमा जाउँ। सुनेको छु कि त्यहाँका राजा मोहन निकै दयालु हुनुहुन्छ। उहाँको राजदरबारमा तिमीले पनि केही काम पाउँछौ कि? यदि तिमीले केही काम पायौ भने ढुक्क भएर म पनि कुनै राम्रो पैसा आउने काम गर्न थाल्छु र अलि धेरै धन जम्मा भयो भने म व्यापार गर्छु। त्यसपछि त म तिमीलाई नै मसँगै बोलाउँछु। राजा मोहनको नाम सुनेर राजकुमारी मन्दाकिनीले लामो सास फेरिन्। एक समयमा तिनै राजा मोहनले उनलाई विवाह गर्ने प्रस्ताव राखेका थिए। आज राजकुमारी मन्दाकिनी रानी भएर राज गर्ने थिइन्, तर यो घमण्डले आज त्यही राजभवनमा उनी दासी बन्न जाँदै थिइन्। जानुभन्दा अरू विकल्प नै के नै थियो र? मन्दाकिनी राजकुमारी नगरमा गइन् र उनलाई राजा मोहनको राजदरबारमा पनि नोकरी मिल्यो। भिखारी भने राजकुमारीलाई त्यसै नगरमा छोडी अन्तै काम गर्न भनी हिँड्यो। समय सँगसँगै राजकुमारीको अभिमान नष्ट भएको थियो। उसको बानी स्वभाव पनि बदलिएको थियो। राजभान्सामा काम गर्ने राजकुमारीसँग भान्साघरको मुखिया पनि निकै खुसी थिए। त्यस्तैमा एक दिन त्यसै नगरको राजा मोहनको जन्मदिन थियो। त्यो दिन राजा मोहन स्वयं आफ्नै हातले सबै सेवकहरूलाई पुरस्कार बाँड्ने गर्थे। अरू सेविकाहरूसँगै मन्दाकिनी पनि पुरस्कार लिन राजसभामा गइन्। जब सबैजना पुरस्कृत भए तब अन्तिममा राजकुमारी मन्दाकिनीलाई बोलाइयो। उनी दुवै हात जोडी शिर निहुराई नतमस्तक भई राजा मोहनको अगाडि उभिइन्। राजाले भने, मन्दाकिनी, तिम्रो बारेमा मलाई सबै थाहा छ र म तिमीबाट निकै खुसी छु। त्यसैले त म तिमीलाई मेरो रानी बनाउन चाहन्छु। मन्दाकिनी छक्क पर्दै भन्न थालिन्, महाराज बिन्ती, यस्तो अधर्मको कुरा नगर्नु। मेरो विवाह भइसकेको छ। मेरो स्वामी भिखारी भएर के भयो त? मेरो लागि उहाँ नै मेरो सर्वस्व हुनुहुन्छ।
उहाँलाई छोडेर म अरूको बारेमा सोच्न पनि सक्दिनँ। उहाँले गरेको अथाह प्रेमलाई मैले महसुस गरेकी छु। तपाईले मलाई यहाँ नोकरी दिएर निकै कृपा देखाउनु भएको छ। अझ एउटा कृपा गरिदिनुहोस् न, मेरो स्वामीको पत्ता लगाएर उहाँलाई यहाँ बोलाइदिनु। म उहाँसितै खुसी छु। राजा चुपचाप त्यहाँबाट हिँडे। केही समयपछि भिखारी राजकुमारी मन्दाकिनीको अगाडि आइपुगे। आफ्नो स्वामीलाई देखेर मन्दाकिनी दौडेर उसको नजिकै पुगिन्। तब भिखारीले भन्यो, मन्दाकिनी, मलाई राम्रोसँग हेर त, तिमीलाई म र राजा मोहन उस्तै उस्तै लाग्दैन र? भेद खुलिसकेको थियो। भिखारीको रूप धारण गर्ने उनै राजा मोहन थिए अनि राजकुमारी मन्दाकिनी राजा मोहनको पत्नी। राजाले क्षमा याचना गर्दै भन्न थाले, मन्दाकिनी, मलाई माफ गरिदेऊ। तिम्रो अभिमान निको पार्ने अरू कुनै औषधि नै थिएन। तिम्रो घमण्ड तोड्नको लागि नै मैले तिम्रो पितासँग मिलेर यो बाटो रोज्नु नै पर्यो। मलाई माफ गरिदेऊ मन्दाकिनी। राजकुमारी मन्दाकिनी पनि अब सुध्रिसकेकी थिइन्। उनले पनि आफ्नो सबै गल्ती स्वीकारिन् र रुँदै राजा मोहनलाई अङ्कमाल गरिन्। त्यसपछिका दिनहरूमा दुवैजना खुसी र सुखी जीवन बिताउन थाले।